नमस्कार, म चाहिँ अमृता डाँगी र सहकारीले जुन तौलिएर तौलिने प्रणाली ल्याएर तौलिएर बेच्नु भएको छ, उहाँहरूले 12,000 बुचौलियाले दिएको खसीलाई उहाँले चाहिँ एकजना किसानले चाहिँ 14,000 भन्दा उहाँले चाहिँ 13,000 सम्म मात्रै हाल्नुभएको थियो। र
आज व्यापारीसँग नै कुरा गर्नेछौँ प्रत्यक्ष रूपमा कसरी हामी ठगिँदो रहेछौँ भन्ने कुरा उहीँ व्यापारीकै मुखबाट सुनौँ है त। सामान्यतया एउटा यो खसी यदि बिचौलियाले यदि लान्थ्यो भने तपाईँ कतिमा लान्थ्यो होला? यो अहिले तपाईँको 25,000 खसी यदि बिचौलिया भए कतिमा लान्थ्यो होला?
17,000।
हेर्नुहोस् दर्शकबिनहरू, उहाँ आफै भनिराख्नु भएको छ यो खसीलाई चाहिँ यदि बिचौलिया अहिले तौल्दा 25,000 भएको छ र बिचौलिया भइदिएको भए 17 देखि 20 17-18 हजार मात्रै हाल्थ्यो भनेपछि हामी कति घाटामा रहेछौँ, बिचौलियालाई दिँदा हचुवामा बेच्दा कति घाटा रहेछ भन्ने कुरा चाहिँ उहाँ आफै व्यापारीले भन्नुभएको, मैले भनेको कुरा चाहिँ होइन।
17-18।
त्यसले गर्दा चाहिँ तपाईँ हामीले चाहिँ तौलेरै मात्र बेच्ने प्रणालीलाई चाहिँ सदैव भनेपछि यो तपाईँलाई यो खसी काठमाडौँ गयो भने घाटा छैन।
घाटा त छैन।
तपाईँलाई यसमा काठमाडौँ जानु कति नाफा हुन्छ होला? अब कति बच्छ होला यदि राम्रो भयो भने?
यदि राम्रो भयो भने त 1000 रुपियाँ त कतै जाने।
हजार कतै जान खर्च कटाएर है। जो प्रत्येक यति खुसी भएर चाहिँ किसानबाट उत्पादन भएका सहकारी मार्फतबाट बजारीकरण गरिराख्नु भएको छ। दर्शकबिनहरू सबैले तपाईँ किसानहरूले
हामीले सहकारीबाट बेच्नुपर्छ, तौलेर बेच्नुपर्छ भन्ने क्रममा उहाँलाई सिकाउँदा र बुझाउँदा उहाँले सहकारीबाट बेच्नुभयो। सहकारीबाट बेच्दा उहाँले चाहिँ अहिले 16,220 रुपियाँको त्यो खसी बेच्नुभयो। त्यति घाटा हुँदो रहेछ हामी किसानलाई। त्यही भएर हामी किसान चाहिँ सतर्क हुनुपर्छ, हामीले किसान चाहिँ आफै जागरुक हुनुपर्छ, सिकाइ हुनुपर्छ हामीमा। हामीले रात दिन मेहनत गरेर चाहिँ हामीले उत्पादन गर्छौँ कुनै चिज पनि, या खसी होस् या बाख्रा होस् या अरू कुनै कृषिजन्य होस्, त्यो चाहिँ हामीले बेच्दा चाहिँ तौल प्रणालीमा बेच्दा चाहिँ हामीलाई लाभदायी हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। जसलाई सुरु
प्लेटफर्म बनाइदियो जसले आज यो दिदीबहिनीहरूलाई वास्तविक मूल्य पाउनुपर्छ, अनि जुका माटेको औषधि खुवाउनुपर्छ, बदुवा पालेर बेच्नुपर्छ, यो थरीका घाँसहरू, घाँस विभिन्न प्रकारका घाँसहरू खुवाउनुपर्छ भन्ने प्रश्न आज तपाईँले यो भिडियो मार्फत कसलाई सम्झिन चाहन्छ जसले आज यो ठाउँमा तपाईँलाई दियो, यो प्लेटफर्म दियो?
हजुर, हामीलाई चाहिँ हेफर इन्टरनेसनल नेपाललाई चाहिँ सम्झिन चाहन्छु, किनभने हामीलाई पहिला कुनै पनि कोसे अकोसे घाँसहरू रोपेर चाहिँ सन्तुलन भोजन गराउनुपर्छ, खसी बाख्रालाई पनि मान्छेको जस्तै टाइम टाइममा जुकाको औषधि प्रयोग गराउनुपर्छ, उनीहरूलाई भिटामिन दानायुक्तहरू प्रयोग गराउनुपर्छ भन्ने सिकाइ थिएन हामीमाथि। हामीले चाहिँ पुर्खाले जे गर्दै आउनु भएको थियो त्यो मात्रै गरेका थियौँ, हो भइराखेको थियो भने अहिले चाहिँ हामीलाई हेफरले विभिन्न किसिमका तालिमहरू दिइराखेको थियो।
रैथाने तरिकामा भइरहेको थियो। क्षमता वृद्धिका तालिमहरू होइन, प्राविधिक सिपहरू
क्षमता वृद्धि, खसी प्राविधिक सिपहरू, घाँस रोप्ने कसरी, खसी बाख्रा पाल्ने कसरी, खोर निर्माण कसरी गर्ने भन्ने कुराहरू चाहिँ महिला उपकार मञ्च, बी ग्रुप जस्ता सङ्घ संस्थाहरूले चाहिँ हामीलाई धेरै समन्वयमा चाहिँ सिकाइ भयो।
हजुर पाल्ने कसरी, खोरगोड सुधारका कुराहरू समन्वयमा
दिदीबहिनीहरूलाई हामीले पनि तालिम दियौँ सहकारी मार्फत, होइन।
हजुर
त्यसरी चाहिँ हेफरले चाहिँ धेरैभन्दा धेरै पहिला समूहमा चाहिँ उसले शिक्षाहरू दियो, त्यसपछि बिस्तारै ठुलो पुँजीमा परिणत भयो।
हजुर
त्यसपछि अब त्यत्तिकै समूह समूहमा व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर हामीले सहकारी चाहिँ निर्माण गऱ्यौँ।
दिदीबहिनी असाध्यै खुसी हुनुहुन्छ नि यो कार्यक्रमबाट
खुसी हुनुहुन्छ, किनकि प्रत्यक्ष आफूले स्वयं पालेको वस्तुलाई तौलेर प्रत्यक्ष रूपमा बेच्न पाउँदा उहाँहरूलाई घाटा नाफा भन्ने पनि त्यतिकै नै त्यति बेला नै प्रष्ट छुट्याउन सक्नुहुन्छ।
बेच्न पाउँदा प्रष्ट थाहा हुँदो रहेछ, थाहा हुन भयो
लागत कति लागेको थियो मेरो खसी, एउटा खसीलाई एक वर्षमा लागत कति लाग्यो, त्यो खर्च कटाएर कति फाइदा भयो भन्ने कुरा पनि प्रष्ट भएको छ।
र बेच्दा कति बच्यो आम्दानी फाइदा हुँदो रहेछ भन्ने कुरा अब खानुभयो।
तपाईँले यति घाटा खानुभयो हेर्नुहोस् भनेर चाहिँ त्यो व्यापारीले फेरि पुनः सहकारीमा आएर बेच्छ।
अच्छा
बिचौलियाले दिदीबहिनीहरूसँग ठगेर ल्याउँछ, फेरि पुनः उसले बेच्दा आफै बिचमा नाफा खान्छ।
हजुर, के ल्याएर नाफा बिचमा नाफा खाएर बेच्छ,
त्यही भएर प्रत्यक्ष हामीले चाहिँ उहाँहरूलाई भनिदिन्छौँ, हेर्नुहोस् देख्नुभयो त तपाईँले सहकारीमा बेच्दा घाटा हुन्छ भन्नुहुन्थ्यो, तपाईँबाट प्रत्यक्ष उसले कुत्तामा लग्यो, हचुवा तालमा लग्यो अनि बेचेर यतिको दरले चाहिँ ऊ नाफा खायो भनेर उहाँलाई भनिसके झसङ्ग हुनुहुन्छ। अनि र उहाँहरू पनि अहिले चाहिँ प्रायः जसो हामी सहकारीलाई नै दिन्छौँ भन्नुहुन्छ, यदि लिएर हामीले डाटा सङ्ग्रह गराएर चाहिँ दिन्छौँ।
जसले गर्दा आज यो प्लेटफर्म दियो होइन, जसले आज यो Heifer International Nepal, Heifer Project नेपालद्वारा सञ्चालित एकदमै सम्झिन चाहन्छौँ हामीहरूले चाहिँ हजुर, जसको मार्फतबाट हामी यो काम गर्न पायौँ र आज यो प्लेटफर्ममा जो दिदीबहिनीहरूलाई चाहिँ यो सेवाको भावना आज नाफा चाहिँ दिइराख्नु भएको छ तपाईँहरूले।
हजुर, हेफर इन्टरनेसनलले नै दियो हो। सम्झिन चाहन्छौँ हेफर इन्टरनेसनल नेपाल, महिला उपकार मञ्च, बी ग्रुप सबैलाई चाहिँ हामीले हो। हजुर
हामी यसै भिडियो मार्फत विशेष गरी यो खसीको बजारीकरण बाख्राको मूल्य श्रृङ्खलामा आधारित परियोजना हेफर इन्टरनेसनल नेपाल र हेफर प्रोजेक्ट नेपालद्वारा सञ्चालित कार्यक्रम जो आज दिगो रूपमा स्थापित भइसकेको छ र हामीलाई यस भिडियो मार्फत धेरै धेरै सम्झन चाहन्छौँ र आज उद्यमशीलताको विकास भएको छ र यो कार्यक्रमलाई दिगोपना दिनका लागि चाहिँ जननी सामाजिक उद्यमी सहकारीलाई चाहिँ जन्माएर हुर्काएर आज तपाईँले यत्रो 1 करोड 37 लाखको एक वर्षभित्र नै खसीको कारोबार गरेको तथ्याङ्क भर्खरै प्रबन्धकले सुनाउनु भयो।
हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सफलताको धारावाहिक कार्यक्रममा हामी बिदा हुन चाहन्छौँ। सबैलाई नमस्कार, धन्यवाद।
हस्, नमस्कार।